जिउडाल मिलेको हेरिरहँ झैँ लाइरहने, चट्ट जिउडाल मिलेको हेरिरहँ झैँ लाइरहने, किन होला तिम्रो मात्रै झल्को आइरहने। न तिमी गोरो छौ न तिमी कालो छौ, न तिमी गोरो छौ न तिमी कालो छौ, कति राम्रो हौ के माया कति राम्रो हौ, कति राम्रो हौ के माया कति राम्रो हौ।
अलराइट, सो कुरा आयो भाइरल टपिक के भएको भन्ने। सो मैले र अमृत दाईले चाहिँ एउटा टिकटक भिडियो बनायौँ। मैले पहिला के ब्याकग्राउन्ड दिन चाहे भने हामीले कहाँ बनायौँ, कहिले बनायौँ, को को हुँदा बनायौँ भन्ने कुरालाई चाहिँ हल्का मैले ब्याकग्राउन्ड दिन चाहेँ है। सो म अस्ट्रेलियामा छु, ब्रिस्बेनमा छु, म अहिले पढ्दैछु, I'm an international student. अनि म जसको घरमा बस्छु गोविन्द दाई, उहाँ आफै नै लोकदोहोरी सङ्गीततिर हुनुहुन्छ। दाईको विभिन्न गीतहरू जस्तै धनगढीका बसमा जस्ता कयौँ गीतहरू एकदमै हिट पनि छन्, यहाँहरूले हेर्न सक्नुहुन्छ है। सो म उहाँको घरमा बस्छु, I rent a room, अनि दाई भाउजूहरूसँग बस्छु म। सो एउटा परिवारसँगै बसिरहेको छु। अलराइट, सो कुरा केबाट भयो, हामीले कहिले बनायौँ त्यो टिकटक भन्दा, अब गोविन्द दाई मैले भने हिज फ्रम लोकदोहोरी क्षेत्र, अनि त्यो क्षेत्रबाट भएपछि अभियसली दाईको सरसङ्गत जतिजना पनि साथीहरू हुनुहुन्छ धेरै जस्तो लोकदोहोरी मन पराउने र त्यही क्षेत्रमा काम गरिरहनु भएको व्यक्तित्वहरू हुनुहुन्छ। त्यसमै पर्नुहुन्छ अमृत सापकोटा दाई, जस्तै कि अरू दाईहरू भन्नुपर्दा मैले काजी श्रेष्ठ दाईसँग पनि भिडियो बनाएको थिएँ त्यस दिन, गोविन्द भट्टराई दाई उहाँ आफैसँग पनि बनाएको थिएँ, जो चाहिँ म बसिरहेको घरको घरधनी हुनुहुन्छ होइन। सो हामीले त्यो भिडियो चाहिँ गोविन्द दाई र पूजा भाउजू जसको घरमा म बसिरहेको छु उहाँहरूको छोरी पुकु, हाम्री प्यारी बहिनी, मेरो एकदमै प्रिय लाग्ने मेरी बहिनी होइन। सो गोविन्द दाई र पूजा भाउजूको छोरीको बर्थडेको दिनमा चाहिँ उहाँहरू सबैजना इन्भाइटेड हुनुहुन्थ्यो, अभियसली गोविन्द दाईको साथीहरू होइन। अनि उहाँहरू सबैजना आउनुभएको थियो, त्यसमै अमृत दाई पनि आउनुभएको थियो। अलराइट, सो हामीले सेलिब्रेसन गर्यौँ, जसको मैले यहाँ हेर्नुहोस् भिडियो हेर्न सक्नुहुन्छ। हामीले यसरी बर्थडे सेलिब्रेट गर्यौँ बहिनीको होइन, एकदमै रमाइलो भयो। मैले त्यस दिन काममा पनि सिक्कल हानेर बसेको थिएँ।